हामी तिनजनामा को अग्लो?
मै अग्लो छु नि।
है, म माइलो छु।
उनीहरूले हेर्नु न कहाँ तल हुन्छ कहाँ तल हुन्छ।
म अलिकति बेडाभन्दा म अलिकति अग्लो छु।
हो।
हो, म त कालो भइसकेको छु। अब काम गर्ने मान्छे मित्रहरू होइन, कालो भइहाल्छ, कालो भइहाल्छ होइन। अनि म यतिखेर तपाईँहरूसँग यो भन्न चाहन्छु, नानीहरू घुमेर आएको रहेछ। कहाँ पुगेर आयो भन त? कहाँ कहाँ?
धरान र इटहरी।
धरान एट्रा। आज बास्केटबल गेम थियो हो?
हजुर।
हो बेब?
हजुर।
ओ, कसले जित्यो अनि?
हुँदैछ।
Who won the match?
हुँदै थियो। हुँदै थियो, भोलि फाइनल हो।
भोलि हुन्छ। अनि मैले मित्रहरू, अब मैले अस्तिको दिन पनि भिडियो बनाएको थिएँ। मैले हर प्रेमको चाहिँ समर्थक बन्नुहोस् भन्ने कुराहरू चाहिँ मैले अस्ति दर्शाएको थिएँ तपाईँहरूलाई। मेरो बेटाको, मेरो एल्भिन छोराको चाहिँ गर्लफ्रेन्ड हो होइन, म समर्थक हो। म पापा हुँ, तर पापा भएर पनि बाधक बन्नु मिल्दैन। कसैको प्रेम बिछोड गराउन मिल्दैन। म पापा भएर पनि मम्मी होस्, मम्मीले विरोध गरे त्यसको विरोध चाहिँ म गर्छु, हो, कदापि हुँदैन। मैले पनि तपाईँहरूलाई जनाउँ, 19 वर्षको उमेरमा मैले बिहा गरेँ। अहिलेको बुढी एउटै मात्र है, फेरि बुढी चाहिँ एउटै मात्र है, भित्र छ। अनि तपाईँहरूलाई यही भन्न चाहन्छु, उनीहरूको समर्थक म हो। उनीहरूको प्रेमलाई समर्थन गरेर हुर्काउने जिम्मा चाहिँ मेरो पनि हुन्छ, पापाको, मम्मीको, घर परिवारको हुन्छ। र तपाईँहरूले विशेष गरेर तपाईँहरूको प्रार्थनामा सम्झिदिनुहोस्, उनीहरूको प्रेम चाहिँ अन्तिमसम्मको रहोस्, अनन्तको रहोस्। रथको दुई पाङ्ग्रा भएर चाहिँ उनीहरू जिन्दगीमा चल्न सकुन्। रथको कतिवटा हुन्छ पाङ्ग्रा?
खै।
कतिवटा हुन्छ?
कतिवटा रथको कतिवटा पाङ्ग्रा हुन्छ? त्यही त खै।
गाडा गोरु भन नि त, ल ल गाडा गोरु भन नि त, गाडा गोरु, कार्ट भन्छ होला इङ्ग्लिसमा, गाडा गोरु।
पाङ्ग्रा कतिवटा हुन्छ अरे?
दुई पाङ्ग्रा हुँदैन, दुई पाङ्ग्राले चल्ने हो नि, होइन र? अनि एक पाङ्ग्रा नहुँदा चाहिँ कस्तो हुन्छ? अब सुन्दर बनाउनु तिमीहरूले कोसिस गर्नु। मैले अस्ति भिडियो बनाएको थिएँ, कसैको प्रेममा धोकेबाजी गर्नु हुँदैन भन्ने कुराहरू पनि मैले साथीहरूलाई दर्शाएको छु। अनि त्यहाँ चाहिँ भ्युज पनि राम्रो आएको छ होइन, भ्युज पनि राम्रो आएको छ। मेरो चाहिँ यो तपाईँहरूले भनौँ भ्युजको विशेषता चाहिँ मेरो भिडियो होइन है मित्रहरू, यो जनाउँ, लाइक्स पनि होइन, भ्युजको पनि होइन, तर मैले चाहिँ मेरो यो चाहिँ इतिहास हो नि त, पछि बार बार तपाईँहरूलाई भनिरहेको छु। यो चाहिँ मैले पछि हेर्दा पनि मेरो नातिहरूले हेरोस् क्या यो भिडियोहरू चाहिँ, बाजेले यस्तो गर्थेछ, मेरो बाउ मम्मीको लागि चाहिँ के गर्दैछ, यसरी मैले बनाइरहेको छु। मेरो नातिहरूले हेर्दा त उनीहरू पक्कै पनि खुसी हुन्छन्, यो अवश्य हुन्छ, उनीहरूले देख्नु क्या। विशेष गरेर भ्यू चाहिँ आउनुपर्छ भन्ने पनि छैन, तर अब साथीभाइहरूले मन परेर हेरिदिँदै हुनुहुन्छ, खुसी छु म, र तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु होइन। र तपाईँहरूले पनि यदि पापा मम्मी हुनुहुन्छ भने बुझ्ने कोसिस गर्नुहोस्, तपाईँहरूले पनि बुझ्ने कोसिस गर्नुपर्छ आफ्नो छोराछोरीप्रतिको प्रेममा उनीहरूको बिचमा तपाईँहरू बाधक बन्नु मिल्दैन। उनीहरूलाई चाहिँ कसरी हुन्छ समर्थन गर्ने कोसिस तपाईँहरू पनि गर्नुहोस् होइन। तपाईँहरूले गाली गरेर आफ्नो छोरा बुहारीको भविष्य नसिब पनि बन्ने होइन। हामीले गाली गरेर नानीहरूको नसिब कर्म बन्ने होइन। उनीहरू समर्थन गर्नुहोस्, एउटा न एउटा गरेर खान्छ उनीहरू, हो कि होइन भन्नुहोस् त? गरेर खान्छ नि। हामीले उनीहरूलाई जन्म दिएको छौँ, उनीहरूले केही न केही गर्छ नि, भविष्यमा गर्छ। र समर्थन गर्न चाहिँ तपाईँहरूले नछोड्नुहोस्, किनकि प्रेम हो। मैले भनिहालेँ, प्रेम, कसैको प्रेमलाई छुटाउने अधिकार कसैको छैन।